जिन्दगी र मोडहरू। लाग्थ्यो मलाई जिन्दगी, लाग्थ्यो मलाई जिन्दगी यति मात्र रहेछ। लाग्थ्यो मलाई जीवन, लाग्थ्यो मलाई जीवन यहीँसम्म मात्र रहेछ। तर जिन्दगी त तर यो मोड यहाँ यसरी आइपुगेको छ जहाँ पुनः जीवनको नयाँ सुरुवात भइदिएको छ अथवा जीवनको शुभ मुहूर्त भइदिएको।
अरू धेरै पो रहेछ। हो, त्यसैले
त्यसैले जीवनमा हाँस्ने रहर जागेको छ। यही अनौठो जिन्दगीका लयहरूसँग, यही अनौठो जिन्दगीका लयहरूसँग ललायित हुँदै साँच्चै यो जीवन जिउन मन लागेको छ। नमस्ते सेवारो, म टंक सम्बाहाङफे। आज तपाईहरुको समक्ष एक कविता वाचन लिएर प्रस्तुत हुन लागिरहेको छु। मेरो कविताको शीर्षक छ जिन्दगी र मोडहरू। लाग्थ्यो मलाई जिन्दगी, लाग्थ्यो मलाई जिन्दगी यति मात्र रहेछ। लाग्थ्यो मलाई जीवन, लाग्थ्यो मलाई जीवन यहीँसम्म मात्र रहेछ। तर जिन्दगी त अरू धेरै पो रहेछ। किनकि मैले आज थाहा पाएँ जिन्दगीका नयाँ मोडहरू, जिन्दगीका नयाँ स्वरूपहरू, जहाँ जीवन जिउने नयाँ उत्साहहरू अझ धेरै पो बाँकी रहेछन्। जिन्दगीका कैयौँ उकाली ओह्रालीहरूमा, जिन्दगीका कैयौँ उकाली ओह्रालीहरूमा बेहोरेका पलहरूले मेरा मनहरू, मेरा इच्छा र आकांक्षाहरू थकित भइसकेका रहेछन्। त्यसैले त एकहोरो एउटा जिन्दगी, त्यसैले त एउटा एकहोरो जिन्दगी अभिशाप जस्तो लाग्थ्यो। किनभने जति यात्रा बढाउँदै गयो उति उति उही भोगाईहरू, उही दुःख र वेदनाहरू उर्लिएर आउँदा सारा जीवन जीवन जस्तो लाग्दैनथ्यो। तर हिँड्दै जाँदा, तर हिँड्दै जाँदा एउटा अर्को बिसाउनी पनि भेटिने रहेछ, एउटा अर्को नौलो संसार पनि देखिने रहेछ। आज म यही जिन्दगीको नयाँ मोडमा आइपुगेको छु। कहाली लाग्दा समयका काँडाहरू कुल्चँदै यहाँसम्म आइपुग्दा आज यो खुसीलाई भेटेको छु, जहाँ हर्षले फक्रिएका मनहरू रहेछन्, जहाँ इच्छाले उम्रिएका फूलहरू रहेछन्। मलाई लाग्थ्यो यी क्षणहरू, मलाई लाग्थ्यो यी क्षणहरू कहिल्यै आउने छैन। एउटा नीरस जिन्दगी जिउनु पर्दा, तर यो मोड यहाँ यसरी आइपुगेको छ जहाँ पुनः जीवनको नयाँ सुरुवात भइदिएको छ अथवा जीवनको शुभ मुहूर्त भइदिएको छ। समय उस्तै लागे पनि, समय उस्तै लागे पनि यो समय त्यो समय होइन रहेछ। किनकि विषयवस्तु बदलिएको छ, किनकि विषयवस्तु बदलिएको छ, प्रसङ्ग बेग्लिएको छ। यही परिवर्तित पलहरूले जीवनलाई नयाँ उमङ्ग भरिदिएको छ, जीवनलाई नयाँ उत्साह थपिदिएको छ। मलाई लाग्थ्यो जीवनले कुनै नयाँ साथहरू पाउने छैन, तर यी त सबै गलत रहेछन्। यहाँ त भावनालाई बुझ्ने भावनाहरू रहेछन्, यहाँ त हृदयलाई छाम्ने हृदयहरू रहेछन्। त्यसैले जिउने रहरहरू बढ्दै गएका छन्। हिजोसम्म यही जिन्दगी, हिजोसम्म यही जिन्दगी मरुभूमि जस्तै अनकन्टार थियो। आज यही सद्बार छाइदिएको छ, आज यही बसन्त आइदिएको छ। तसर्थ जीवन जिउन लोभ लाग्न थालेको छ। अझ धेरै जिएर जिन्दगीको स्वाद, अझ धेरै जिएर जिन्दगीको स्वाद लिन मन लागेको छ। म कसरी भनौँ, म कसरी भनौँ यी वर्णन गर्न नसकिने पलहरू मेरा भए भनेर। तर आज यी समय मैसँग छन्, नाचिरहेछन्, झुमिरहेछन्। अब कसरी भनौँ, अब कसरी भनौँ यो जिन्दगी होइन भनेर। यो मोड अचानक जीवनमा छाइदिएको छ, जीवनमा आइदिएको छ, मानौ एउटा जादुगरले जादु गरिदिएको छ। जीवनले जीवन देख्ने आँखाहरू रहेछन्, जीवनलाई छुने आत्माहरू रहेछन्। हो, त्यसैले जीवनमा हाँस्ने रहर जागेको छ। यही अनौठो जिन्दगीका लयहरूसँग, यही अनौठो जिन्दगीका लयहरूसँग ललायित हुँदै साँच्चै यो जीवन जिउन मन लागेको छ, साँच्चै यो जीवन जिउन मन लागेको छ। हस्त, धन्यवाद, नमस्कार।